अब ल सबैले गर्नु, नानीहरू फुलहरू एक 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 एकबाट चढाउ न, तिमीहरू चढाउँदै आऊ न। तिमीहरू जाऊ न पाले पालो। एन्टी लाइट हुन्छ नानी। पछाडि जाऊ, अब पछाडि जाऊ।
पछाडि लाइनमै हेर्नु, ठ्याक्कै सबै त्यही लाइनमा।
मम्मी अलिक पछाडि बस्नु न।
होइन, सबै यहीँ बस्छ, एकचोटि यता फर्किनुपर्छ। सबैले नमस्ते गरेर
आफ्नो लाइनमा ठ्याक्कै।
एउटा एउटा चलाउनु ल।
सबैलाई त्यहाँ।
एउटा एउटा मात्रै।
नेपालका अध्यक्ष यो कार्यक्रम चाहिँ उहाँले नै आयोजना गर्नुभएको यो आठौँ कार्यक्रम हो।
स्याहा।
योभन्दा पहिला विभिन्न ठाउँमा काठमाडौँ, त्यसै गरी उदयपुर भोजपुर गरेर पनि आएर अब मानव धरानको 16 सप्तमी।
आउनु न तपाईँ चढाउनु भइसक्यो। अब यता यता यसरी अघि भन्छु, सबै हामी यता आउँदा एकचोटि एउटा भिडियो बनाउँछ।
चढाउनु मछमा गर्दा हुन्छ क्या।
सबै यता आउनु, एउटा फोटो खिच्नु।
त्यसै गरी सम्पूर्ण उपस्थित हुनुभएका अतिथिगणहरू, सभा अध्यक्ष र प्रमुख अतिथिज्यू त्यहाँ बसिसक्नु भएको छ। सामूहिक तस्बिर खिच्न पर्ने भएको हुनाले सम्पूर्ण महानुभावहरू फेरि अहिले हालै पाल्नुभएका पत्रकार मित्रहरू रश्मि प्रधानज्यू, त्यसै गरी रोहित राईज्यू, हाम्रो वरिष्ठ पत्रकार भोला श्रेष्ठज्यू पनि गइदिनु हुन म अनुरोध गर्दछु।
अब लु शीतलमा उभो नानीहरू। अब
अबको कार्यक्रम रहेको छ।
ल जाऊ न, फुल त चढाउनु पर्यो नि।
हामीमाझ पुर्खाहरूको आशीर्वादले, पुर्खाहरूको योगदानले गर्दाखेरि आजसम्मको हाम्रो नेपाली समाजमा
नमस्ते गर्नु पर्दैन।
उपलब्धिमूलक
गरेँ मैले। यतापट्टि फर्काएर दिनु नि।
ल मैले त गरेँ बन्द।
आजको कार्यक्रममा रहेको छ। अबको मन्तव्यको क्रममा म आफ्नो मन्तव्य राखिदिनु हुन म सुनसरी जिल्ला पत्रकार महासङ्घको निवर्तमान अध्यक्षज्यू उहाँलाई पू्र्खा दिवसको बारेमा विशेष गरी आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यहाँबाट बोल्दा
सुनिँदैछ? सुनिँदैछ? ए हो, ए। धन्यवाद भूपालजी। गोर्खा रिलेसन नेपालले जुन आजदेखि पू्र्खा दिवस मनाउने सुरुवात गरेको छ, यसको लागि तपाईँहरूप्रति म हार्दिक धन्यवाद
अलिक नानीहरू नजिकै पुर्खा दिवस
व्यक्त गर्छु। पूर्खा दिवसको हिस्ट्री चाहिँ अलिक हङकङसँग जोडिएको छ। यो पूर्खा दिवस मनाउने परम्परा हङकङमा रहनुभएका हाम्रा साथीहरू देवजी, नरहाङ सर, विश्वासदीप सिगेला जो युकेमा हुनुहुन्छ, उहाँहरू लगायतले सुरु गर्नुभएको भन्ने मलाई लाग्छ। म त्यति यो हिस्ट्रीप्रति त्यति जानकार त छैन, तर मेरो बुझाइमा मैले जति अध्ययन गरेँ यो विषयमा उहाँहरू अलिक बढी लाग्नु भएको भन्ने चाहिँ बुझिएको छ। हङकङमा चाहिँ यो चिङमिङ भन्ने आजको दिन अप्रिल 5 मा चाहिँ चिङमिङ भन्ने एउटा पर्व पर्दछ, विशेष गरी त्यो चाहिँ चाइनिजहरूको पर्व। त्यो चाइनिजहरूले चाहिँ आजको दिन आफ्ना पुर्खाहरूलाई सम्झिने र पुर्खाहरूको चिहानमा गएर साफसफाइ गर्ने काम गर्दो रहेछ। सायद त्यसैको कपी हुनुपर्छ कि हङकङमा रहेका हाम्रा नेपालीहरूले पनि घरभन्दा देशभन्दा पर रहेर पुर्खाहरूलाई कसरी सम्झिने त भन्ने कुराको त्यसलाई हुबहु नक्कल गरेको जस्तो चाहिँ बुझिएको छ। तथापि हङकङमा बस्ने साथीहरूलाई, हङकङमा बस्ने पछिल्लो पुस्ताका नभए हङकङमै बसेर हङकङमा जन्मिएका नानीहरूको लागि पूर्खा दिवस एउटा राम्रो विषय हुन सक्ला, तर यो कुरा चाहिँ यहाँ नेपालसँग ट्याली गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो जस्तो चाहिँ देखिने होइन। अप्रिल 5 चाहिँ हाम्रो सन्दर्भमा के हो त भन्ने विषयको उचित जवाफ चाहिँ हामीसँग छैन। र हामीले यो गोर्खाहरूको हिस्ट्री हेर्दाखेरि, गोर्खाहरूको इतिहास हेर्दाखेरि अप्रिल यो 5 चाहिँ लालबहादुर थापा मगर भन्ने हुनुहुँदो रहेछ। उहाँले चाहिँ ट्युनिसिया, मेबी ट्युनिसिया हुनुपर्छ, मैले गलत बोलेँ भने तपाईँले मलाई सच्याइदिनु होला। उहाँले चाहिँ 1943 मा चाहिँ ट्युनिसियामा भिक्टोरिया क्रस, त्यो युद्धमा भिक्टोरिया क्रस पाउनु भएको थियो। त्यो ठ्याक्कै मिति आज चाहिँ अप्रिल 5, मैले वर्ष गलत भने होला, देशको नाम पनि मैले गलत भने होला, मलाई सच्याउनु होला। तर त्यो दिन चाहिँ आजकै अप्रिल 5 मा चाहिँ लालबहादुर थापा मगरले भिक्टोरिया क्रस पाउनु भएको दिन पनि हो। सायद यसलाई हामीले गोर्खासँग जोडिरहँदाखेरि हाम्रो लालबहादुर थापा मगरले पाएको भिक्टोरिया क्रससँग हामीले जोड्न सक्यौँ भने चाहिँ यो चाहिँ नेपालको सन्दर्भमा र विश्वमा जहाँ जहाँ हाम्रा गोर्खाजहरू हुनुहुन्छ त्यो सन्दर्भमा सबैको लागि चाहिँ यो एउटा राम्रो मिल्ने इतिहास बन्छ होला भन्ने मलाई लाग्छ। र हामीले पू्र्खा दिवस किन मनाउने त, यो गोर्खालीका सन्तानहरूले किन पू्र्खा दिवस मनाउने त भन्दाखेरि हाम्रा पुर्खाहरू जसले जो भोजपुर, खोटाङ, उदयपुर, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, इलाम जहाँ जहाँ रहनुभएका थिए हाम्रो अघिल्लो पुस्ताहरू, उहाँहरूले नचाहेर, चाहेर वा नचाहेर, म त भन्छु अझ भन्छु नचाहेर उहाँहरूले विश्वयुद्धहरू लड्नु भएको थियो।
उहाँ अहिले बोल्दै गर्नुहुने, आफ्नो हराइराख्नु हुँदैछ है। नेपाल पत्र महासङ्घ सुनसरीका वर्तमान अध्यक्ष जनक चामलिङ चाहिँ गणतन्त्र खेलाडी दिवस।
उहाँहरूलाई जबरजस्ती पक्रेर होइन, उहाँहरूलाई क्याप्चर गरेर लगेर चाहिँ युद्धमा होमिएको थियो। र त्यहाँ पहिलो विश्वयुद्धमा करिब करिब 50,000 भन्दा बढी चाहिँ हाम्रा मान्छेहरू, हाम्रा अघिल्लो पुस्ताहरू चाहिँ मारिएको कथा छ। र उहाँहरूलाई हामीले सम्झिने कि नसम्झिने भन्ने कुरा हो। उहाँहरूको योगदानको कारणले उहाँहरू जसरी मारिनु भयो, अलपत्र पर्नुभयो जङ्गलमा, करिब करिब 2 लाखभन्दा माथि होइन, करिब करिब 2 लाख एराउन्ड चाहिँ अहिले पनि मिसिङ भएको भन्ने चाहिँ घटनाहरू, मतलब त्यो खाले तथ्याङ्कहरू छ।
कार्यक्रमको सञ्चालक हुनुहुन्छ अनि उहाँ चाहिँ नेपाल प्याराग्लाइडिङ महासङ्घको चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
त्यो हेर्दाखेरि के लाग्छ भने हाम्रा पुर्खाहरू जङ्गलमा अलपत्र परेर त मरे, अझै मिसिङ भएकाहरू कति छन् कति छन् क्या, उहाँहरूलाई हामीले सम्झिनुपर्छ भन्ने कुरा हो।
त्यसै गरी धरानमा एउटा ज्ञान पनि हुन्छ प्याराग्लाइडिङको, त्यो चाहिँ वैशाख 25 गते धरानमै हुँदैछ।
त्यही सम्झनाको लागि नै आज अप्रिल 5 मा पू्र्खा दिवस हामीले मनाइरहेका छौँ। मैले अघि भने यो पू्र्खा दिवस चाहिँ हामीले लालबहादुर थापा मगरले भिक्टोरिया
कहाँ कहाँबाट आउँछ ल भन्नुहोस्, त्यो बारेमा पनि भनिदिनुहोस् त
हाम्रो चाहिँ एक दिवसीय च्याम्पियनसिप हो, अन्तर्राष्ट्रिय प्रतियोगिता।
क्रस पाएको विषयलाई हामीले चाहिँ जोड्न सक्यौँ भने अत्यन्तै चाहिँ राम्रो हुन सक्छ भन्ने मलाई लाग्छ।
धरानमा चाहिँ वैशाख 25बाट सुरु भएर 28 गते समापन हुँदैछ।
र अझ यसमा चाहिँ हामीले किन पनि मनाउन अझै जरुरी छ भने पछिल्लो पुस्ताले चाहिँ अब करिब करिब
यसको चाहिँ चाइनाबाट, इन्डियाबाट त्यता चाहिँ पार्टिसिपेन्ट श्रीलङ्का लगायत आउन त रसियनको प्रतिनिधिहरू धेरै आउँछ।
गोर्खा भर्तीसँग सम्बन्धित विषयहरू अब ओझेल पर्दै जाला वा चाहिँ यो यसको क्रम भङ्गता होला भन्ने विषयहरू पनि उठिरहेको छ।
हामीले आफ्नो क्षमता अनुसार बसेको हुनाले लिमिटेड 8-10वटा देशको चाहिँ पार्टिसिपेट गराउन
यो हुनाले पनि हामीले हाम्रा अघिल्ला पुस्ताहरूले गोर्खा सैनिक भएर जे योगदान गरे त्यो योगदानहरूलाई हामीले सम्झन जरुरी छ।
चाहिँ धरान लालकोटबाट उडान गरेर धरान 14 ज्योति खोला उकास क्षेत्र, त्यो चाहिँ ठ्याक्कै तपाईँको गोडोचुक्ला मन्दिरदेखि उत्तरको साइड हो।
हामीले अर्को सम्झिनु पर्ने कुरा के हो भने हाम्रा अघिल्ला पुस्ताहरू पहिलो विश्वयुद्धमा लडिरहँदाखेरि यो देशले पहिलो विश्वयुद्ध लड्दाखेरि हाम्रो अघिल्लो पुस्ताहरूले पहिलो विश्वयुद्ध लड्दाखेरि जसले लगेको थियो हाम्रो अघिल्लो पुस्ताहरूलाई, उहाँहरूले यो देशलाई 10 लाख डलर, 10 लाख रुपियाँ वार्षिक चाहिँ तिरेको थियो।
त्यहाँ मुनि खोला बगर साइडमा चाहिँ एउटा ल्यान्डिङ एरिया छ बनाएको, त्यो धरान उपमहानगरपालिकाले नै त्यसलाई निर्धारण गरेर ल्यान्डिङ स्थल छ। त्यहाँनिर चाहिँ हाम्रो ल्यान्डिङ अवतरण स्थल बनाएर अहिले हामीले त्यहाँ चाहिँ त्यसलाई व्यवस्थापनमा भरपुर लागिरहेको छौँ। त्यहाँ चाहिँ अहिले निर्माण कार्य पनि भइरहेको छ।
भने के हो भने हामीले युद्ध लडिरहँदाखेरि यो देशले पैसा पाएको थियो।
त्यसलाई मर्मत गरेर अगाडि बढिरहेको छ।
त्यो हिसाबले पनि हामीले यो देशले 10 लाख रुपियाँ पाउँदै गर्दाखेरि हाम्रा चाहिँ
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन महासङ्घ उहाँले भन्नुभयो।
पुर्खाहरूको त्यो चाहिँ त्यो खाले रेमिट्यान्समा त्यो खाले योगदानहरू भएको छ। त्यो हिसाबले पनि यसलाई हेरिनुपर्छ र हाम्रा पुर्खाले दिएको योगदानको आज हामी यहाँ उभिएका छौँ भन्ने भएकोले पनि हामीले यो गोर्खाहरूको सेमेट्रिजहरू छ, यहीँ उभिएर हामीले आज पुर्खाहरूलाई सम्झिरहेका छौँ। यति भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद। आजको कार्यक्रममा स्वागत मन्तव्यसहित पू्र्खा दिवसको बारेमा विस्तृत जानकारी गराइसक्नु भएको छ। त्यसै गरी हामी माझ अतिथि आसन ग्रहणको क्रम जारी नै रहेको हुनाले हामीमाझ धरान रनका अध्यक्ष हेमन्त सुनारज्यूको पनि आगमन भएको हुनाले उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश खेलकुद विकास बोर्डका निवर्तमान सदस्य, बोर्ड सदस्य रोशनी राईको पनि उपस्थित रहेको हुनाले उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामी माझ अतिथि आउने क्रम जारी नै रहेको यहाँहरू माझ जानकारी गराउँछु। त्यसै गरी हामीलाई लामो समयदेखि साथ सहयोग गर्दै आउनुभएका धरान 18का अध्यक्ष हामी माझ त हुनु नभए पनि उहाँले साथ सहयोग गर्दै धरानमा गोर्खा सेमेट्रिस ट्रस्टको आयोजनामा 4 वर्षदेखि हामीलाई निरन्तर कार्यक्रमलाई साथ सहयोग गर्दै धरानको रत्न चोकबाट विष्णु पादुकाको गोर्खा पार्कसम्म चाहिँ हामीले डेस्टिनेसन निर्धारण गरेर कार्यक्रम सञ्चालन गर्दै आइरहेको यहाँहरूमा जानकारी गराउँछु। हामीलाई धरान 20ले पनि उत्तिकै सम्मान र माया गरेको यहाँहरूमा अवगत गराउँछु। त्यसै गरी धरान उपमहानगरपालिकाको पनि पहिलो कार्यक्रमदेखि नै साथ सहयोग रहेको यहाँहरूमा जानकारी गराउँछु। त्यसै गरी हामीमाझ अतिथि आसन ग्रहणकै क्रममा नेपाल तामाङ घेदुङ सङ्घका नगरका संयोजकज्यू आइसक्नु भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब रहेको छ हाम्रो गोर्खा सेमेट्रिस ट्रस्टको आयोजनामा विगत 4 वर्षदेखि नै हामीलाई साथ सहयोग गर्नुभएका डिपोट हाई स्कुलले भोलिन्टियर सपोर्ट गरेको हुनाले यहाँ उपस्थित रहनुभएका विद्यार्थी साथीहरू र त्यतिखेर भोलिन्टियरमा टिमले नै सपोर्ट गरेका थियो, उहाँहरूलाई चाहिँ हामीले अस्ति कार्यक्रमकै दिन चाहिँ हामीले उहाँहरूलाई सम्मान गर्न नसकेको हुनाले आज हाम्रो सम्पूर्ण खेलाडी के अरे सम्पूर्ण स्वयंसेवक साथीहरूलाई जर्सी वितरण कार्यक्रम रहेको हुनाले सभा अध्यक्षज्यूलाई चाहिँ जर्सी वितरण कार्यक्रममा सरिक भइदिनु हुन प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई आइदिनु हुन म अनुरोध गर्दछु।
जय सर, अनि हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यू,
त्यसै गरी सम्पूर्ण अतिथिगणहरू चाहिँ अगाडि नै आएर जर्सी वितरण कार्यक्रममा सरिक भइदिन अनुरोध गर्दछु। यहाँ हामीमा चाहिँ निलिफा सुब्बाज्यूको उपस्थित रहेको छ, उहाँलाई पनि अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ जर्सी निलिफा बहिनी यहाँ आउनु न। यहाँ सन्तोष सर, ल नानीहरूलाई उ गर्नु, साइज पहिले मिडियमलाई लाइन लाएर नानीहरू आउनु पऱ्यो नि।
सन्तोष सर, पुष्पा मेमलाई पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्वयंसेवक जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँलाई लामबद्ध विस्तार गरेर हाम्रो अतिथिज्यूहरूबाट चाहिँ यो मेडल, सर्टिफिकेट र जर्सी वितरण कार्यक्रम रहेको छ। हामीले विद्यार्थी साथीहरूको साथ सहयोगलाई हामीले सम्मान गर्नैपर्छ। उहाँहरूले विगत 4 वर्षदेखि हाम्रो सेमेट्रिस ट्रस्टको रनिङ प्रतियोगितामा विभिन्न क्षेत्रमा बसेर पानी तथा विभिन्न ठाउँमा भएको समस्याहरूलाई सहजीकरण गर्दै स्वयंसेवकको भूमिका निर्वाह गरेका छन्। उहाँहरूलाई धेरै धेरै हामीले धन्यवाद पनि दिनुपर्छ संस्थाका तर्फबाट।
पहिले मिडियम लाउने अगाडि है, मिडियम लाउने होइन,
हाम्रा अतिथिज्यूहरूले भोलिन्टियर साथीहरूलाई, डिपोट हाई स्कुलका विद्यार्थी साथीहरूलाई जर्सी, मेडल चाहिँ अतिथिज्यूहरूले वितरण गर्दै हुनुहुन्छ।
स्काउटको म्याम पनि आइदिनु।
नेपाल स्काउटको तर्फबाट टिपोट स्कुलका शिक्षिका म्याम हुनुहुन्छ पुष्पा लिम्बूज्यू, उहाँ पनि अग्र स्थानमा आइदिन म हार्दिक अनुरोध गर्दछु। हामीलाई गोर्खा सेमेटिस ट्रस्टको आयोजनामा चाहिँ पहिलो कार्यक्रमदेखि नै साथ सपोर्ट गर्नुभएको छ डिपोट हाई स्कुलको टिमले। त्यसमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएको छ सन्तोष राईज्यू। त्यसै गरी हामीलाई यस कार्यक्रमलाई साथ सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ नेपाल तामाङ घेदुङ सङ्घ धरान नगर समिति। त्यसै गरी हामीलाई प्राविधिक रूपमा साथ सपोर्ट गर्दै आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ धरान रङका सिङ्गो टिम आज अध्यक्षज्यूको यहाँ उपस्थित रहेको छ। त्यसै गरी यो कार्यक्रमलाई चाहिँ सम्पूर्ण समाजमा सुशिक्षित गराउने कुरामा सम्पूर्ण मिडियाकर्मी साथीहरूको उत्तिकै सपोर्ट रहेको हुनाले हाम्रो कार्यक्रमलाई चाहिँ सभ्य र भव्य रूपमा सफलताको चरम शिखरमा पुर्याउनु हुने र गरिएको गतिविधिलाई उच्च स्थान सम्मान गर्दै जनता समक्ष समाजमाझ सुशिक्षित गराउने कुरामा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिनैपर्छ।
कतिजनालाई पुगेन? एक्स्ट्रा आएको होला, एक्स्ट्रा आउनेलाई मेडल मात्रै।
धन्यवाद सम्पूर्ण विद्यार्थी साथीहरूलाई। आगामी दिनको कार्यक्रममा पनि यहाँहरूको भोलिन्टियर सपोर्ट होस् भन्ने हाम्रो सम्पूर्ण विद्यार्थी साथीहरूमा शुभेच्छा चाहन्छौँ। यहाँहरूमाझ साथ सपोर्टले हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्न सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद विद्यार्थी साथीहरूलाई। अब प्रशंसा पत्र वितरण कार्यक्रम रहेको हुनाले हाम्रो कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ नेपाल तामाङ घेदुङ सङ्घ धरान उपमहानगर समितिको तर्फबाट। उहाँले एम्बुलेन्स र हामीलाई पानी दिएर सपोर्ट गर्नुभएको हुनाले नेपाल तामाङ घेदुङ सङ्घ धरान नगर समितिका प्रतिनिधिलाई आफ्नो प्रशंसा पत्र लिइदिनु न म हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र प्रदान गरिदिनु न म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। देव योजनजी हुनुहुन्छ। त्यसै गरी प्रशंसा पत्र वितरण कार्यक्रम जारी नै रहेको यहाँहरूलाई जानकारी गराउँछु। डिपोट हाई स्कुलका टिमलाई म यहाँ उपस्थित भइदिनु न म हार्दिक अनुरोध गर्दछु। सन्तोष सरको टिमलाई यो प्रशंसा पत्र लिइदिनु न म हार्दिक अनुरोध गर्दछु। सन्तोष सर, पुष्पा म्याम, यो प्रशंसा पत्र लिइदिनु न म हार्दिक अनुरोध गर्दछु। प्रशंसा पत्र वितरणमा रहनुभएका आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ सुनसरी क्षेत्र नम्बर 1 का निवर्तमान पूर्व सांसद जयकुमार राईज्यू। दुईजनाले समात्नुहोस् न।